सन्दीप लामिछानेको भिजा प्रकरणको कुरा आइरहेको थियो अहिले है, जुन इस्यु आइरहेको छ नेपालमा सोसल मिडियामा, विशेष गरेर जुन यो 15 जनाको स्क्वाडको कुरा आइरहेको थियो नि, तपाईँले भन्नुभयो नि, मान्छेहरूले आरोप चाहिँ के लागिरहेछ भने क्यानले 15 जनाभित्र सन्दीपलाई राखेकै थिएन, त्यही कारणले गर्दाखेरि भिजा दिएन। यो एकदमै म्यानिपुलेटेड भइरहेछ।
होइन, यो त अब केही मिडियाहरूको सस्तो लोकप्रियताको कुरा हो। हेर्नुहोस्, जब अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा फैसला नहुँदै 15 जनामा राख्ने कुरा आएन, मिल्दैन पनि, र त्यसपछि लगत्तै हामीले आइसीसँग समन्वय गरेर 15 स्टिल अहिलेसम्म पनि हिजो सन्दीपको भिजा फेरि अघि चाहिँ रिजेक्टेड भयो।
अभियस नै भयो त्यो। हजुर हजुर हजुर,
आजका मितिसम्म सन्दीप 15 सदस्यीय टिममा छ।
ओके।
आइसिसीले लेखेर दिएको छ, युएस एम्बेसी नेपाललाई दिएको छ, क्यानलाई दिएको छ, हामीले दिएका छौँ होइन। सन्दीप चाहिँ part of the team, Nepal टिमको स्क्वाडको मेम्बर हो, त्यसकारण भिजा दे भनेर आइसिसीले पनि यो।